तपाईँ तामाङ है तपाईँ?
कस्तो जस्तो लाग्छ म? बिहारी जस्तो लागिरहेछ।
तामाङ जस्तो लागिरहेछ।
तामाङ त कसैले भन्दैन मलाई।
भन्दैन? Thank you.
भाइ तिमी पनि तामाङ हो र भन्ने चाहिँ हुन्छ, तर तामाङै हो। हजुर के थरी हो?
खै म सार्की हो।
औ साली नानी पो पर्दो रहेछ त यार।
म त सार्की हो नि।
त्यो त साली नानी पर्ने रहेछ क्या,
हजुर।
साली नानी पर्ने रहेछ।
ए
2018मा लभ परेको थियो म एकजनासँग, खुब माया गर्थेँ बिचरा, अहिले कता छन् थाहा छैन। साली नानीको सम्बन्ध त छ, साली नानी
छुटिसक्यो कि छ बाँकी?
अब अलिअलि गुणगान बाँकी छ, मान्छे त छैन,
लभ परेको थियो।
मतलब सम्झना बाँकी छ।
ए सम्झना चाहिँ बाँकी छ।
हजुर
ए भनेपछि लभ पर्नु भएको साली, म साली परेँ रे।
I love सर्किनी क्या।
फेरि माया गर्छ नि, थाहा छैन।
हजुर
एकदम डिप माया गर्छन् नि, थाहा छैन।
टिप माया मात्रै होइन, जिन्दगीमा एकचोटि छुयो भने त्यो ऊ जस्तो हो क्या, चुम्बक जस्तो हो क्या, अरू जस्तो लप्पन छप्पन हुन्न। ट्याक्क एकचोटि हात मिलाइसकेपछि त्यो सम्बन्ध भोलिको दिनमा के होला भन्ने हुँदैन। त्यति चाहिँ प्राउड फिल हुन्छ सर्किनी नानीहरूलाई, एकदम खुसी लाग्छ।
तामाङहरू चाहिँ अलि धोका दिन खोज्छ है, हो?
धोका दिन खोज्ने भन्दा पनि अलिकति मूर्ख हुन्छ तामाङहरू,
मूर्ख त हो, 100%।
बुझ्नु। सिधा भन्दैछु त, म त कहिले पनि ढाँट्दिनँ कि, सिधा भन्दैछु त मैले। अलिकति मूर्खपन हुन्छ, देखावटी माया गर्न खोज्दैन, त्यही हो। I love everything. ल गाइस सबैले ट्याप गर्नु, 1000मा पनिसमेन्ट हुन्छ है हाम्रो त। फेरि साली नानी साली नै परेछ, पनिसमेन्ट गर्दा के फरक परेर भएन। अब दिदी छैन क्यारे विचार गर्छ भने म पनि अहिलेसम्म फिल्टर लाई भए पनि क्युटै छु।
के भने यार, एउटा दुइटा भोटो त फटाने रहेछ नि यार।
हजुर
जस भोटो फटाइसक्नु भएर चाहिँ
फोटो मात्रै होइन शिला, ए फोटो मात्रै होइन, फाट्न त कटु पनि फाटेको थियो स्कुल जाने बेला,
भोटो मात्र होइन, फरक फरक पनि फाट्नु, भोटो जामा पनि फाटाउनु भयो।
जामा त फाटेन हो।
फाटेन
तिमी बुझी बुझी बुझ नपचाउ न। यतिको उमेरमा आँ गर्दा अलङ्कार बुझ्छ क्या मान्छेले।
त्यस्तो लाग्यो। त्यो त त्यस्तो मलाई थाहा छैन, त्यस्तो म त्यस्तो सम्बन्धी ध्यान पनि दिन्न पहिलो कुरा, त्यही भएर नै होला।
सुरुमा छोरी मान्छेले बोल्ने भनेको यही डायलग हो, अरू जस्तो लाग्यो मलाई, तपाईँलाई छोडेपछि त म अरू हेर्दै हेर्दिनँ, तर भोलिपल्ट अर्कोको बोयफ्रेन्ड थाहा सधैँ हुन्छ।
होइन क्या, म त्यस्तो कुराहरूमा बेसी थाहा छैन मलाई।
हजुर
त्यस्तो कुराहरूमा म खासै ध्यान दिन्न, अनि मलाई थाहा छैन भनेको।
त्यो त हो, त्यो त म बुझ्छु कि आमामामा, त्यो त हजुरहरूको डायलग हो क्या।
अँ।
त्यो अरू जस्तो होइन म, त्यो फल्ना केटी जस्तो सोचेको मलाई, अरू जस्तो सोचेको, तपाईँलाई छोडेदेखि म अरू केटै हेर्दिनँ, यसमा म ध्यान दिन्न भन्ने चाहिँ छोरी मान्छेको पहिलो शब्द हो। सम्मान छ तपाईँहरूको शब्दलाई, कन्टिन्यू जानु होला यस्तै बोल्दै बोल्दै।
अब यस्तो तामाङ त झन् कतिलाई हेर्छ त्यो त होइन, तामाङको त मलाई आन्द्राभुँडी सबै थाहा छ, तामाङ होइन।
है मैले हेर्दैन कि कसैले हेर्दा त हेर्दिनँ, तर पनि
तामाङ जो देख्यो त्यही हो guys. Thank you. Single life, oh single life कहाँदेखि आउनुभयो? सिङ्गल लाइफ कति समयमा यार।
ट्याप गाइस, सर ट्याप गर्नु त 1000 पुर्याउनु त गाइस, 1000मा पनिसमेन्ट हुन्छ क्या।
जाउँ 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 प्लिज जाउँ साथीहरू जाउँ।
नानीको बत्ती आयो क्या है?
हजुर
तपाईँको बत्ती आयो र?
बत्ती त जहिले नै आइरहन्छ यहाँ।
अघि त टर्चले फोकस गरेर देखाइरहेको थियो त थुतुनो।
के थाहा छैन के आयो, मलाई पनि थाहै छैन।
कान्छी मुसुक्का छोरो मान्छे जिन्दगी भुसुक्का ए यात्रा। पहिला पहिलाको गीत हो यो त, 2000 हामी जन्मिनुभन्दा पहिलाको। कान्छी मुसुक्का छोरी मान्छे कान्छी मुसुक्का छोराको पैसा भुसुक्का भनेको त्यो पहिला गीत हो। आजकल त्यो पल्सालाई 20 लाख अनि सन्दीप लामिछानेलाई 40 लाख भनेदेखि छोरो मान्छे एकदम सुध्रिएको छ, मुसुक्का होइन बरु कान्छा चुपचाप। छोरो मान्छेमा धेरै फरक ल्याइदिएको छ। पल्सा दाईलाई पनि thank you so much, अनि सन्दीप लामिछाने दाईलाई।
ए भिना तपाईँको घर कहाँ रे? म भिना भने त्यसो भए अब।
तिमीले भेना नभनेर थुतुको घर कहाँ अरे भन न।
अनि क्या तपाईँको घर कहाँ हो रे?
मेरो घर त छैन अहिलेसम्म, बाउको घरमै बसिरहेको छु।
जन्मेको घर भन्नु न।
जन्मे घर चाहिँ यु जन्मे
बाउजी बाउको घर भन्नु नि त, बाउकै घर भन्नु ल।
घर थलो त मेरो युके हो, बसाइ दुबईमा छु। के छ विचार
तपाईँको युके भयो मेरो छुत्र ग्रहमा।
हजुर?
तपाईँको युके घर भए मेरो छुत्र ग्रहको घर हो। मेरो छुत्र ग्रहमा घर छ।
रियली युके हो मेरो घर।
यो हो र।
अनि त्यो बाउको कमाइमा के बस्नु भनेर छोरा हुर्किसक्यो, अब ल म दुबईतिर चलिदिन्छु भनेर यता आएर आफ्नै बिजनेस गरिरहेको छु।
ल राम्रो छ।
अनि तपाईँलाई पटाउनलाई भनेको न सही कुरा हो, युके हो मेरो घर।
कहाँ त्यो पटाउँदै पटिन्छ र कस्तो नचाहिने कुरा गरे। त्यो पटाउँदै म त पटिन्न नि त, म कहाँ विश्वास गर्छु।
हजुरको कहाँ हो रे? हजुरको त गोर्खा नि,
हजुर
हजुरको त गोर्खा हो नि।
अँ हो।
यसपालि सुदन गुरुङ पनि गोर्खाबाट उठ्दैछ, सुदन गुरुङलाई भोट हाल्नु ल।
खोइ अब कसलाई हुन्छ।
त्यस्तो नभन्नु न हौ, यति राम्रो राम्रो मान्छेले त राम्रै ठाउँमा भोट हाल्नु। पुरानै बुढापाका
सुदन गुरुङ कहाँ कुन पार्टीबाट उठ्यो होला मलाई त थाहै छैन पहिलो कुरा।
घन्टीबाट,
हजुर
जेन्जीबाट, घन्टीबाट।
म त हर्क साम्पाङलाई दिन्छु, कुरै खत्तम।
ए भनेपछि तिमी पनि माटो बोक्न जाने भयो। केही छैन, हर्क साम्पाङ पनि नराम्रो मान्छे होइन, राम्रो राम्रो मान्छे, पुरानोलाई नदिउँ भन्न खोजेको मान्छे।
त्यो चाहिँ म त हर्क साम्पाङलाई दिन्छु क्या, अरू कसैलाई पनि दिन्न।
पाइयो पाइयो
100% हो। बरु मेरो होइन एउटा मात्रै भोट मेरो।
पाइयो कि, तर त्यो पुरानो बुढापाकालाई त छुने पनि होइन।
हजुर
पुरानो बुढापाकालाई नछुनु, भर्खर भर्खर आउनेहरूलाई दिँदा हुन्छ।
त्यही नै। पुरानो त कहाँ हेट। अब अबको विकल्प भनेको माटो नै हो गाइस।
जेन्जीले पुस्ता, जेन्जीले किन यो फर्काएको त भन्ने त्यो बुझ्नु क्या,
सुदन गुरुङ के छ? सुदन गुरुङ बौला जस्तो फुस्केर जस्तो साँच्चै हो।
त्यो छोडिदिनु क्या, सुदनलाई छोडिदिनु। हजुरले दिनु भनेको नि राम्रै हो त्यो बुढा।
सुदन छ नि, सुदन ऊ बेला बेला फुस्केर जस्तै छ क्या, के बोल्छ बोल्छ साँच्चै त्यस टाइपको छ।
हजुर
पुरै गाँजे टोली हो क्या तिनीहरू। तिनीहरूको सबै थाहा छ नि त मलाई, गाँजे माझे टोली हो क्या।
होइन, त्यो उसमा दिँदा पनि हुन्छ, माटोमा दिँदा पनि हुन्छ, माटो पनि राम्रै हो। तर हर्क साम्पाङ दाई पनि बेला बेला गाँजै खाएर बोल्छ कि क्या हो?
खाँदैन है बिचरा,
हजुर
त्यो चाहिँ खाँदैन, त्यो त 100% खानुहुन्न अर्को सामान।
खानु त खाना त खानुहुन्न कि?
बरु बालन शाहले खानुहुन्छ। बालेन शाहले खानु
अनि त्यो नयाँ नयाँ मान्छेले चाहिँ किन तानिरहेको छ? तपाईँ बुढापाकालाई त्यो शेरबहादुर देउबा, प्रचण्ड, केपी ओलीलाई रोस्ट हान्दा पनि हुन्छ नि त हौ। त्यही नयाँ कुलमान घिसिङ, बालेन शाह, रवि लामिछानेले चाहिँ किन फेरि कचक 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 जुधिरहनु पर्ने? रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङले त केही भनेको छैन त।
छन त छैन नि, तर उहाँहरूसँग अलिक भिजन छैन भन्ने कुरा हो, त्यही हो।
भिजन त भगवान् घर सबैको हुन्छ, छोरो सबैले बनाउँछ, छोरो पाएपछि बुहारी ल्याउँछ भन्ने सबैको हुन्छ।
भएको छ के अरे।
त्यो पहिल्यै छोरो पाउँदैछ भनेर कोक्रो बुन्ने त हुन्न नि त। त्यो हो होइन? नो प्रब्लम, नो प्रब्लम। माटोमा हाल्नु, जसुकै हाल्नु, हाल्न चाहिँ हाल्नु, हाल्न चाहिँ पाइयो।
थाहा छ कि यो बालेन शाह आफ्नो परिश्रम कहिले गर्दैन पहिलो कुरा होइन। रवि पनि त्यही ड्याङको मुला हो होइन, तर हर्क साम्पाङ चाहिँ आफै अगाडि सरेर काम गर्ने मेहनत गर्ने मान्छे हो क्या। त्यही भएर दुःख गर्ने मान्छेलाई नै हेर्नुपर्छ एकचोटि चाहिँ होइन।
त्यो हो कि सबले गरिरहेछ त, अनि गर्नै दिँदैन त कसले गर्छ त?
अर्कोचोटि
चान्स दिउँ न, एकचोटि चान्स दिउँ न भने हो क्या।
अर्को के जबरजस्ती गर्छ उसले, अरूले अरूको कुरै सुन्दैन, मतलबै गर्दैन।
होइन, पहिला काङ्ग्रेस, एमाले, माओवादी थियो, अब यो तिनटैले उठाउँ न, राप्सापालाई पनि उठाउँ, माटोलाई पनि उठाउँ। हामी सबैको नराम्रो विरोधी होइन कि, हामी राम्रो मान्छेहरूलाई उठाउँ, बाँडी बाँडी उठाउँ, बराबरी भोट लिएर उठाउँ, बाजेहरूलाई सकाउँ भन्ने हो क्या।
काङ्ग्रेस बाजेहरूलाई सकायो राम्रो मान्छे ल्याएर उठायो, मेन टाउको निर्देशन दिने त्यही बुढाहरू हो क्यारे, चलाउने त्यही बुढाहरू के गर्नु, त्यही बुढाहरू चाहिँ मेन।
बाजे सकेपछि त्यहाँ बोल्नै पाइएन। बाजे त चिया खाएर बस्ने हो कुर्सीमा, नातिहरूले चलपल गर्न थालेपछि बाजेहरू त लौ नानी चिया ल्याइदेऊ न, खाने पर्यो।
लाग्दैन।
ए बुहारी कहाँ गयो, चिया ल्याइदेऊ।
यस्तो होइन कि यहाँ सुन्नु, एमालेबाट राम्रो मान्छे उठ्यो भने पनि अब केपी बा नै अब अध्यक्ष छ, उसकै निर्देशनअनुसार चल्नुपर्ने हुन्छ। हेर्नु अब त्यो अनुसार गरेर राम्रो बाटोमा लाँदै लाँदैन पहिलो कुरा, राम्रो मान्छे पनि नराम्रो मान्छे बाटोमा जान्छ। हेर्नु माओवादीको पनि त्यही कुरा छ, राम्रो मान्छे उठे पनि टाउकोहरू त्यही छ, काङ्ग्रेसको पनि टाउको त्यही छ होइन। अब भनेपछि अब
अब एमालेको टाउको चाहिँ हेलिकप्टर चढेर मात्रै बचेको हो, नत्र सकाउँथ्यो अस्ति। माओवादीले भनेको गणतन्त्र आफै जङ्गल बसेर भए पनि ल्याएको हो। माओवादीले त्यो त गरेको छैन, विकास गरिरहेको थियो गाउँघरतिर चाहिँ। अब सहरिया विकास गरेन होला, गाउँघरतिर त विकास भइरहेछ त। त्यो पहिला पहिला बाँदर नलडे भिडमा अहिले गाडी कुदिरहेछ, त्यो सब माओवादीले गरिरहेको हो। हाम्रोतिर चाहिँ है, पाल्पातिर, गोर्खातिर, पाल्पातिर अनि गरेको छ क्या, म भन्दैछु त।
होइन माओवादीले माओवादीले त गरेछ नगरे होइन, अलिअलि गरे।
मैले
बरु म त अरूलाई दिनु कि त माओवादी ठिकै छ,
तपाईँले भन्दा चारवटा भोटो र कटु पहिले फाँडेको छु क्या मैले।
माओवादीले अलिक गरेछ त्यसो गोर्खा हुन त गोर्खाबाट जितिरहेछ, नगरे त त्यो के गर्नु र होइन।
होइन, गोर्खामा पनि गरेको छ माओवादीले, होइन हाम्रोतिर पनि गर्नु भएको छ।
गोर्खामा तर मलाई जहाँसम्म लाग्छ अहिले पनि जित्छ माओवादी नै जित्छ, अहिले पनि माओवादी नै हो, माओवादी बाहेक अरूको त्यहाँ ऊ नै छैन।
अब यो गठबन्धन अच्छा भन्नु न, हाम्रोतिर पनि माओवादी नै हुन्छ, तर हामीहरू चाहिँ घन्टीमा रन्काइदिन्छ। हाम्रै गाउँमा पनि अध्यक्षहरू हुनुहुन्छ होला, हेरिरह होला, चलपल अलिक धेरै छ मेरो, तर घन्टीमा हो अध्यक्षज्यू। मेरो घरको बिजुली काट्यो भने काट्नु, बरु सोलर ल्याएर बालौँला, भोट चाहिँ घन्टीमै हो।
घन्टीमा त्यही नि, घन्टीले चाहिँ खासै केही गर्दैन जस्तो लाग्छ मलाई।
हजुर
उही मुला घन्टी त्यस्तो
होइन, त्यो अब गर्छु भनेर आएको नयाँ मान्छे हो होइन, एकचोटि चान्स दिउँ न भनेर मात्रै हो क्या। अर्कोदेखि त फेरि देखा जाएगा, पत्ता साफ हो नि त।
गर्दैन।
5 वर्षसम्म केही गरेन भने त पत्ता साफ भइहाल्छ नि।
घन्टी होइन, माटोलाई एकचोटि माटोलाई दिनुपर्छ, माटोलाई दिनु।
सेम टाइममा जुध्यो नि त।
तर घन्टी
एकजनाको, यहाँ सुन्नु, एकजनाको एउटा भोट हो।
कामै छैन, घन्टी कामै छैन, साँच्चै काम छैन,
मन्दिर जाने बेलामा माटो चढाउँछ कि घन्टी बजाउँछ सुरुमा?
साँच्चै हो क्या। त्यो बजाएर के देश विकास हुन्छ र यार?
मन्दिर मन्दिर भनेको वर माग्ने ठाउँ।
परिश्रम गरेर देश विकास हुन्छ नि यार। त्यो दिमाग ए के त्यही भएर लामा के तामाङको बुद्धि हुँदैन नि, त्यही घन्टी चढा घन्टी घन्टी नै बजाएर मात्रै विकास हुन्छ, काम गरेर परिश्रम गरेर विकास हुने होइन यार। तपाईँ कहाँ जानुभयो त? परिश्रम गर्नु गएन विदेश?
Okay, it's okay, it's okay, no problem. तिम्रो चोइस, तिम्रो चोइस, मेरो चोइस, मेरो चोइस। माटो ल, माटो भनेको ला छोडिदिनु त, राम्रो राम्रो मान्छेले भोट हाल्नु के यार।
त्यही त, दुःख गर्ने मान्छे आफू पनि दुःख गर्ने मान्छे थाहा छ नि त तपाईँलाई, तपाईँ आफू
मैले भर्खरै हर्का साम्पाङ दाईको लागि पनि भोट त्यो भिडियो बनाएर आएको छु, भर्खरै हालेर आएको।
त्यही त सब हो यस्तो यस्तो मान्छेहरूलाई होइन क्या, जे भए पनि एउटा दुःख गरेको मान्छेलाई आफै काम गर्ने मान्छेलाई चाहिँ अलिक सपोर्ट गर्नुपर्छ क्या हामी सबै।
मैले भनेको अहिले नयाँ मान्छेलाई हालौँ, पुरानो चाहिँ पत्ता साफ गरौँ भने हो क्या। मेरो भिजन चाहिँ त्यो हो, मेरो पनि भिजन छ एउटा।
त्यही त, नयाँ मध्येमा पनि हेर्नुपर्छ क्या हामीले, नयाँ भनेर हुँदैन, नयाँ त जो पनि आउँछ, नयाँ त जो पनि आउँछ, तर त्यो मध्येमा पनि काम गर्ने मान्छेलाई हेर्नु पर्यो क्या।
त्यही जहाँ हाल्दा पनि पाइयो उसलाई।
अब त किन दिमाग अब धेरै ठाउँमा घुमाउनु हुँदैन, घुमायो भने हामी नै पछि पर्ने, हामी नै विदेश जाने हो होइन, हामी नै त्यही हो।
हेलो नानी, अलिकति यहाँ सुन्न सक्ने फुर्सद छ तिम्रो?
हजुर।
काम गर्ने अहिले ढुङ्गा ढुङ्गा माटो बोक्ने भनेको छ। आजकलको छोराछोरीले ओ नानी त्यहाँबाट एक मुठा घाँस काटेर ल्याउ त भन्नेमा पनि आमालाई ए म त बिमारी भएको छ, टाउको दुख्छ भन्छ। अहिले भिजन चाहिँ फेरि धरो खोज्छ त साम सक्दिनँ। एक दिन गर्छ क्या दुई दिन गर्छ, एक महिना त गर्न सकिन्न नि।
नगरे खाएर बस्नु त काम गर्नु परेन, नखाए गु खानु, टोइलेटको उठाएर के खानु भने काम गर्नु परेन, आइपरी सिकाउनु परेन, अनि उब्जनी नगरेकै अरूले सधैँ अरूले देला खाम्ला भनेर बस्छ त, काम त गर्नु परिहाल्यो नि गाइस।
तर त्यो काम भन्यो भने मतलब माटोमा यताउति रोपेर फलाएर खान सक्छ त तिमीहरूले?
आफ्नै ल आफ्नो गाउँ ठाउँमा भएपछि खानु परेन, उब्जाउनु परेन, परिश्रम गर्नु परेन, दुःख गर्नु परेन, अनि कसले ल्याएर थुपारिदिन्छ त?
हेरौँला
काम गर्नु पर्यो नि यार।
हेरौँला।
कसले ल्याएर थुपारेर खाम्ला भनेर के बस्ने हो, बस्ने हो त?
त्यो पनि अरूले गर्दैन अरे, त्यो पनि अरूले गर्दैन। हाम्रोतिर नि पठाइदेऊ है भन्नुभएको छ। ल सबैतिर चाहिँ के भन्न चाहन्छु भने अब चुनावी माहौल बढ्दैछ घट्दैछ पनि होइन, तन्किँदैछ। बुढापाकालाई पत्ता साफ हो, राम्रो राम्रो मान्छेलाई भोट हालौँ गाइजहरू। माटोमा गए पनि जानु, मन्दिरमा गए पनि जानु, त्यो हो। घन्टी बजाए पनि बजाउनु,
घन्टी बजाउनु अनि बजाउनुहोस्, अनि पुस्ताौँसम्म पनि त्यही घन्टी मात्रै बजाएर बस्नुहोस्, अनि आफू विदेश जानुहोस्, कमाउनुहोस्, ल्याउनुहोस्, घन्टी बजाउनुहोस्,
यस्तो हो। हामी अलरेडी विदेशमा हो नानी, अलरेडी विदेशमा छौँ हामी।
विदेश जानुहोस्, अनि घन्टी बजाउँदै जानुहोस्, फेरि आउनुहोस्, घन्टी बजाउँदै खानुहोस्।
त्यही विदेशबाट फर्किनु पाइन्छ कि भनेर एकचोटि एकजनालाई सपोर्ट गरौँ न, 5 वर्ष दिउँ, अर्कोचोटि फेरि देखा जाएगा, फेरि हर्का सापाङलाई अर्कोचोटि सप्लाई गरिहाल्छ नि।
फर्किँदैन, सेम हो सेम, फर्किँदैन यार। उयो उयो उयो
यत्रो 200 250 वर्ष, 250 वर्षसम्म एउटै बुढाहरूलाई दिँदा पनि हुन्थ्यो त।
आइएम
5-5 वर्ष 10 वर्ष बिताउँ न, यत्रो वर्ष त बित्यो। यसपालि चाहिँ रविलाई दिउँ, अर्को साल अब जेन्जीले फेरि 2 सालमै फेरि चुनाव बनाउनु पनि सकिन्छ, गरेन भने न त जो 84को 82मा सार्न सक्छ भने फेरि यो 82मा 84मा पनि भोट हुन सक्छ
हो पतन हुन्छ भन्नुभएको छ होइन। राम्रो मान्छेलाई छेउ हर्क कसरी पागल हुन्छ यार, आफ्नो दुःख कष्ट गर्दा हर्क यार।
होइन। त्यो घन्टीमा हर्का दाइ अलिकति बौलाउनु थालेछ क्या, सुई हान्छ कि के हान्छ आजकल थाहा छैन।
बोलाएर होला त्यत्रो, आफैले आफै अगाडि बसेर काम गरेर, अरू सुई नहान्ने चाहिँ खुब लुकेर बसिरहेछ होइन, लुकेर बसिरहेछ, काम गरेछ
नै त्यस्तो होइन,
समस्या।
त्यो बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङले हर्काको कहिले कच कच गरेको छ त?
लुकेर बस्नु पर्ने नेपालमा त, लुकेर बस्नुपर्ने, खानुपर्ने, पार्टी लाउनु पर्ने, अरूलाई गर्छ त। राम्रो मान्छे हो, काम गर्ने मान्छे गर्छ, थाहा छैन, जो बोल्छ त्यो जो गर्छ, जसले बोल्छ पनि गर्छ भने बोलेर मात्रै छैन नि त, उसले गरेर देखाइरहेछ नि त।
उनीहरू
त्यो कुरो बुझ्नु खोइ कहाँ किन बुद्धि नआएर मान्छेहरू हेर्नु त यहाँ के पागल रे सागल रे, उनीहरूलाई लुक्नु पर्ने, गाँजा खाएर हुन्छ नि ठगेर खानुपर्ने सबै नेता त्यस्तो चाहिने।
नै होइन, तपाईँ अहिले बुझेको छैन।
अनि कहाँ चाहिन्छ त ऊ जस्तो मान्छे यार।
It's okay, no problem.
भाइहरू
Topic change, topic change.
राम्रो मान्छे गर्नुपर्छ सबैले।
भगवान् जोसुकैले जिते पनि तपाईँले त्यही काम गर्ने हो, खाने हो। तपाईँलाई यही 50,000को स्यालेरी कामै नगरेर त दिँदैन, छोडिदिनुहोस्। भोट जसलाई मनपर्छ त्यसलाई हाल्नुहोस्।
होइन, जे काम गरौँला ठिकै छ गरौँला, तर त्यही त राम्रै।
ए हाल्नु न, तपाईँको एउटा औँठा छाप जानु नि त, फक्रिया दिमाग खराब।